नमस्कार सबैजनालाई, मेरो नाम भूपेन राउत, म तपाईहरुको एकाउन्ट टिचर। हामीले यस युट्युब च्यानलमा कक्षा 11 को लागि हामीले एकाउन्ट पढाइरहेका छौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा एकाउन्ट इक्वेसन, जर्नल इन्ट्री र लेजर हामीले सकाएका थियौँ। आजबाट हामी नयाँ च्याप्टर सब्सिडारी बुक पढ्दैछौँ। सब्सिडारी बुक एकदमै सजिलो च्याप्टर हो, यसमा खासै के पनि गाह्रो छैन। यो जसले पनि यो तपाईको 10 मिनट जति पढ्यो भने तपाईहरुले फ्याट्टै मिलाउनुहुन्छ। हेर्नुहोस्, एकाउन्ट तपाईले 11 मा पढ्ने एकाउन्टमा सबैभन्दा सजिलो च्याप्टर भनेको सब्सिडारी बुक। एउटा क्वेसन आउँछ, एकदम इजी, गर्न पनि सजिलो, जसले पनि मिलाउँछ, केही प्रब्लम छैन। हेर्नुहोस्, आज हामी पढ्नेछौँ सब्सिडारी बुक। बुझ्नुहुन्छ? सब्सिडारी बुक। सब्सिडारी बुक भनेको के हो? सब्सिडारी बुक भनेको व्यवसायमा भएका हरेक कारोबारहरूलाई सुरुवाती रूपमा जर्नल इन्ट्रीको रूपमा चाहिँ पोस्टिङ गरिन्छ। व्यवसायमा भएका सुरुवाती आर्थिक कारोबारहरूलाई हामीले जर्नल इन्ट्रीको रूपमा पोस्टिङ गरिन्छ, तर भएका सबै रिपिटेड तपाईको ट्रान्जेक्सन भइरहेको हुन्छ क्या। जस्तै हामीले पर्चेस गरिरहेको हुन्छ, पर्चेस गर्छ, सेल्स गर्छौँ, म्याक्सिमम टाइम रिपिट भइरहेको हुन्छ। त्यो रिपिट भएको ट्रान्जेक्सनलाई हरेकचोटि हामीले जर्नल इन्ट्री राखेर हामीले पोस्टिङ गर्दा के हुन्छ, अलिकति गाह्रो हुन्छ कि। त्यसकारण चाहिँ यो सब्सिडारी बुक भन्ने च्याप्टरबाट, सब्सिडारी बुक भन्ने सिस्टमबाट चाहिँ हामीले भएका सिमिलर ट्रान्जेक्सनहरूलाई क्लासिफाई गरेर चाहिँ तिनीहरूलाई सिमिलर ट्रान्जेक्सनहरूलाई एउटा कारोबारमा एउटा ठाउँमा चाहिँ पोस्ट गर्ने काम गरिन्छ, त्यो हो सब्सिडारी बुक। एकदम सजिलो छ, केही पनि छैन। यसमा हामीले के के पढ्नु सब्सिडारीमा? अब types of subsidiary book, types of subsidiary book। यसमा एउटा हुन्छ तपाईहरुको पर्चेस बुक हुन्छ यसमा, अनि त्यसपछि तपाईको हुन्छ यसमा अर्को पर्चेस रिटर्न बुक हुन्छ। हेर्नुहोस्, यसमा हुन्छ पर्चेस रिटर्न बुक, अर्को हुन्छ तपाईको यसमा सेल्स बुक, अनि अर्को हुन्छ तपाईहरुको सेल्स रिटर्न बुक, अनि तपाईको हुन्छ यसमा अर्को सेल्स रिटर्न बुक, अनि तपाईको हुन्छ यसमा क्यास बुक, अनि तपाईहरुको हुन्छ यसमा एकाउन्ट रिसिभेबल बुक। एकाउन्ट रिसिभेबल भनेको प्राप्त गर्न बाँकी है, एकाउन्ट रिसिभेबल बुक हुन्छ तपाईहरुको। र अर्को हुन्छ हाम्रो एकाउन्ट पेएबल बुक। यति पढ्नु पर्ने हुन्छ, तर इक्जाममा आउने चाहिँ म्याक्सिमम आउँछ यो नै हो, यो अनि यो तपाईहरुको म्याक्सिमम तपाईहरुको रिपिट हुन्छ, म्याक्सिमम है, म्याक्सिमम रिपिट तपाईहरुको पर्चेस बुक र तपाईहरुलाई सेल्स बुक माग्छ, पर्चेस बुक रिटर्न बुक पनि समटाइम माग्छ, sales book sales return book पनि तपाईहरुलाई कहिले काहीँ माग्छ, रेयर माग्छ, तर क्यास बुक तपाईहरुको कहिले पनि माग्दैन। हेर्नुहोस्, एकाउन्ट रिसिभेबल पनि एकदम रेयर 1% माग्छ तपाईहरुलाई, नत्र तपाईहरुलाई यो जहिले पनि सोध्छ कि त पर्चेस बुक कि त सेल्स बुक है। यो चारवटामा तपाईहरुले चाहिँ यो पर्चेस बुक पढेपछि सेल्स बुक पनि पढे हुन्छ, सबै प्याटर्न एउटै हो है। म तपाईहरुलाई एउटा डाइरेक्ट तपाईहरुलाई म सोल्युसन गरिदिन्छु एउटा, तपाईले सोल्युसन मजा हेर्न सक्नुहुन्छ है त। यसमा चाहिँ फर्मेट हेरौँ, जस्तै यसको फर्मेट के हो, फर्मेट के आउने, यसको फर्मेट सर्ने चाहिँ धेरै गाह्रो छैन। यहाँ चाहिँ तपाईको डेट हुन्छ, यहाँ चाहिँ तपाईको पार्टिकुलर, यहाँ हुन्छ तपाईको इन्भोइस नम्बर, इन्भोइस, यहाँ हुन्छ तपाईको एलएफ लेजर फोलियो, यहाँ हुन्छ तपाईको डे एमाउन्ट, यहाँ तपाईको हुन्छ एमाउन्ट अनि टोटल, यति हुन्छ है। तपाईको यहाँ तपाईको एमाउन्ट हुन्छ, यो टोटल हुन्छ।
जस्तै हामीले पर्चेस बुक माथि लेख्नुपर्छ यहाँ, पर्चेस बुक अनि इन the माथिदेखि यहाँ in the book of dot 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 dot,
in the book of dot dot dot. ए, हामीले के क्वेसन हामी चाहिँ हेरौँ त, क्वेसनहरू चाहिँ एकछिन हामी क्वेसन हेरौँ, कस्तो त क्वेसन आउँछ इक्जाममा चाहिँ। यसमा डेबिट क्रेडिट हाम्रो हुँदैन यसमा है, हाम्रो जस्ट यसमा चाहिँ एमाउन्ट मात्रै हुन्छ, हाम्रो डेबिट क्रेडिट हाम्रो हुँदैन है। डिटेल्स चाहिँ एमाउन्ट
डिटेल्स हुन्छ, डिटेल्स चाहिँ डिटेल्स एमाउन्ट
है त। एउटा क्वेसन गरौँ हामी, म क्वेसन यसो हेर्दैछु है त। क्वेसन हामीले एउटा क्वेसन हेरौँ हामी।
अब क्यालकुलेटर पनि चाहिन्छ, क्यालकुलेटर भन्नु म।
त्यहाँ चाहिन्छ मलाई, क्यालकुलेटरमा राख्छु म। क्वेसन हामी गरौँ हामी। डाइरेक्ट 35 छ, त्यसमा त के पनि छैन कोही। ल छैन यसमा केही पनि। त्यसका पाछे त क्वेसन रहेछ, क्वेसनको त उनी रहेछ त्यो। ल यो सुरु त यो अस्मिता पब्लिकेसन 2083 को चाहिँ पेज नम्बर तपाईँहरूको 137, यो 2083 अनि पेज नम्बर 137 अनि क्वेसन नम्बर 35। के यसमा त उयो रहेछ त। है त, यो तपाईँको 35 नम्बरको चाहिँ तपाईँ हेर्नुहोस् है त।
यो पेज 137, क्वेसन नम्बर 35। म तपाईँको क्वेसन हाल्छु तपाईँहरूलाई
मैले क्वेसन भिडियोमा हालिदिन्छु है त, त्यहाँ हेर्नु होला त तपाईँले क्वेसन भिडियोमा एकचोटि। क्वेसनले के भनेछ भने following transaction relating to the purchase are given, following transaction are relating to purchase are given. यहाँ अस्मिन 5 मा दिएको छ हामीलाई, यहाँ
अस्मिन 5 सुरुमा यसलाई क्लोज गरौँ हामीले।
तर सुन्नुहोस् है, यसमा के के तपाईँको युज हुँदैन भने सिमिलर सिमिलर ट्रान्जेक्सन छ भने मात्रै यसमा रेकर्ड हुन्छ, सिमिलर सिमिलर ट्रान्जेक्सन छ भने मात्रै रेकर्ड हुन्छ। जस्तै हरेक कारोबार स्टेसनरी गरेको छ, स्टेसनरीहरू, बुकहरू, कपीहरू, पेनहरू किनेको छ, तर एउटा ट्रान्जेक्सनमा चाहिँ उसले कम्प्युटर किन्यो भनेर चाहिँ एउटा ट्रान्जेक्सन आयो भनेपछि त्यो त म्याच भएन, सिमिलर ट्रान्जेक्सन भएन, त्यसकारण कम्प्युटर चढ्दैन। भन्ने मतलब सिमिलर ट्रान्जेक्सन छ भने मात्रै यसमा रेकर्ड गर्न मिल्छ, यदि सिमिलर ट्रान्जेक्सन छैन भने यसमा रेकर्ड गर्न मिल्दैन। र अर्को कुरा भनेको क्यासमा कारोबार भएको छ भने त्यसलाई पनि हामीले यहाँ चलाउन मिल्दैन है त।
जस्तै अब अस्किन 5 को एकचोटि गरौँ हामी।
पर्चेस बुकमा के छ होइन, पर्चेस एकाउन्ट। मैले कुन क्वेसन हेरेँ मैले एकछिन है, सरी अर्को मैले अर्कोतिर हेर्नु खोजेँ मैले क्वेसन, एकैछिन है, जस्ट होल्ड अन। यहाँ रहेछ, ल ल ठिक छ ठिक छ, ल क्वेसन मैले बल्ल भेटेको रहेछ। यो तपाईँको क्वेसन नम्बर 2076,
2076,
त्यसपछि जिआइई
सेट ए
2000 सेट ए क्वेसन नम्बर 10।
मैले अर्को क्वेसन हेरेको छु मैले चाहिँ
है त। यसमा के मागेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, following transaction are given. Mark 10 मा purchase on credit from Gopal stores.
यहाँ तपाईँले हेर्नुहोस्, तपाईँलाई मार्क 10, मार्क यहाँ तपाईँले हेर्नुहोस्,
यहाँ के छ भने तपाईँहरूको गोपाल स्टोर, तपाईँले यहाँ लेख्नु होला
गोपाल स्टोर।
यसमा के छ गोपाल स्टोरले
10 चेयर साथी है, जे छ त्यो साथी 10 chair at the rate
कति?
सो 2000, 2000 इच,
अब हेर्नुहोस् है, 10वटा चेयर एट the rate 2000 each भनेपछि कति पर्यो? एउटा इच भनेपछि एउटा पर्यो नि त। हेर्नुहोस् है, 10वटा चेयर किनेको छ, एउटा चेयरको प्राइस 2000 भनेको छ भनेपछि 10वटा चेयरको प्राइस कति पर्यो होला? तपाईँको पर्यो 20,000। तपाईँले यहाँ लेख्नुहोस् 20,000। अब अर्को के भनेछ भने 15 tables at the rate RS कतिमा हो? आरएस 4000 इच भनेपछि 15वटा टेबल किनेको छ, एउटा टेबलको प्राइस 4000 छ भनेपछि 15 टेबलको प्राइस कति पर्यो? 6000 पर्यो। आएको छ? अब आएको छैन। यसलाई क्लोज गर्नुहोस् तपाईँहरूले। अब तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। तपाईँले यसलाई पुरै क्लोज गरिदिनु पनि भयो। यसरी टक्क यहाँ 20,000, 10वटा चाहिँ 20,000 भनेपछि 4 लाख 15को यो तपाईँको 60,000 पऱ्यो है, सरी 60,000 भनेपछि तपाईँ कति भयो? तपाईँको भयो यहाँ 80,000 तपाईँको यहाँ भयो। अब तपाईँले जोडेर यहाँ राखिदिनुहोस्, ठिक छ।
अनि त्यसको अब के भनेको छ भने माघ 15 चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, माघ 15 के भनेको छ भने त्यहाँ purchase on credit from हो त कहाँ पुगेको क्वेसन्स कहाँ गयो बोतल फेरि?
अब हेर्नुहोस् है, अब तपाईँको छ यहाँ माघ 15मा। माघ 15मा के छ भने purchase on credit from Mohan stores. यहाँ लेख्नुहोस् तपाईँले मोहन स्टोर, तपाईँले लेख्नुहोस् यहाँ मोहन स्टोर्स। क्लोज गर्नुहोस् यसलाई। यहाँ के के छ?
20 chair at Rs 1000 each
भनेपछि 20 chairs at the rate Rs 1000 each भनेपछि 1000 रुपियाँ प्रति चेयरको दरले 20वटा चेयरको मूल्य कति हुन्छ? 20,000 हुन्छ, ठिक छ।
अर्को के छ भने 5 desks
5 desk at the rate
कतिमा हो?
3000 इच, आरएस 3000 इच भन्छ कति भयो? 5वटा डेस्क प्रति डेस्कको मूल्य 3000 भनेपछि 5 3 15,000 तपाईँको भयो। यो तपाईँको 15,000 भयो। अब हेर्नुहोस् है, तर के छ भने यसमा लेस 10% ट्रेड डिस्काउन्ट भनेको छ। तपाईँ यो जोडिदिनुहोस्। कति तपाईँहरूको यहाँ तपाईँको भयो, यसलाई तपाईँको भयो, तपाईँको यसमा 45,000 भयो तपाईँको यसमा भयो होइन, 45,000 भनेपछि यसमा लेस 10% ट्रेड डिस्काउन्ट, व्यापारिक छुट, less 10% trade discount on both भनेपछि यो दुइटै कारोबारमा, यो चेयर र डेस्कमा दुइटै कारोबारमा 10% छुट दिनु भनेको छ। भनेपछि 45,000मा 10% छुट दिँदा कति हुन्छ? 45,000मा 10% छुट दिँदा 4500 हुन्छ, हो कि होइन? यहाँ तपाईँहरू माइनस 4500 गरिदिनुहोस्, बुझ्नुभयो नि? यो दुइटै कारोबारमा यो 20वटा चेयरको मूल्य 1000को दरले 20,000 अनि 5वटा डेस्क 3000को दरले 15,000 भयो। त्यसमा टोटल जोड्दा 45,000 भयो भने, सरी 35,000 हुन्छ, 35,000। भनेपछि यो 35,000 भयो होइन, 35,000मा चाहिँ 10% ट्रेड डिस्काउन्ट दिनु पऱ्यो कि। अब चाहिँ 3500 तपाईँको बाँकी भयो। अब तपाईँ कति दिन्छ तपाईँको यहाँ भन्नुहोस्, कति दिन्छ तपाईँहरूको? अब यो हुन्छ तपाईँहरूको 30,000, 31,500 तपाईँहरूको भयो कि भएन? यो तपाईँको भयो 31,500। अब तपाईँले जोडिदिनुहोस्, यो दुइटा जोडिदिनुहोस्, कति हुन्छ अब? अब तपाईँ क्लोज गरिदिनुहोस् यहाँ। टोटल कति हुन्छ? टोटल जोड्नुहोस् तपाईँहरूको 1,11,500। कति भयो टोटलमा? टोटल
1,01,500
भयो। यसलाई गाह्रो छ खास केसमा?
यसमा केही पनि गाह्रो छैन, एकदम सिम्पल छ। पर्चेस बुक एकदम सजिलो छ। हामी अर्को चाहिँ ट्राई गरौँ हामी। त्यसलाई चाहिँ मेटिदिएँ मैले, यो चाहिन्छ होला होइन, यत्रो मेटिदिएँ मैले। अब हामी कन्टिन्यू गरौँ हामी 2076 GIE set B question number 10। यसको हामी सेट बी गरौँ हामी एकचोटि। हामी यसमा के भनेको छ भने following are the transaction relating to the purchase भनेपछि हामीले पर्चेस बुक हामीले बनाउनु पर्यो। मार्च 4 मा पर्चेस फ्रम सेल्स स्टोर्स भनेपछि अब तपाईँहरूले लेख्नुहोस् यहाँ, तपाईँहरूले माघ 4, माघ 4 मा के छ हामीले यहाँ पर्चेस फ्रम सेल्स स्टोर, यहाँ तपाईँ लेख्नु सेल्स स्टोर के छ 2200 KG sugar at the rate 80को दरले भनेपछि 200 KG sugar at the rate कतिको दरले 80को दरले। अझ चिनीको दाम पनि बढेर 100 भयो आरएस 80 भनेपछि कति भयो 8 दुना 16 भनेपछि 16,000 तपाईँको भयो। यहाँ तपाईँले डिटेल्समा 16,000। त्यसपछि 500 केजी मैदा एट the rate 40 rupees, यहाँ लेख्नुहोस् 500 केजी मैदा एट the rate कतिको दरले 40को दरले आरएस 40 भनेपछि कति भयो 500 इन्टु 40 कति भयो यो तपाईँको भयो 20,000। अब के भनेछ भने 10% डिस्काउन्ट अन बोथ भनिदियो लेस, अब हामीले यसमा डिस्काउन्ट दिनुपर्ने भयो लेस 10% डिस्काउन्ट, हामीले 10% डिस्काउन्ट दिनुपर्ने भयो। अब हेर्नुहोस् है, यो तपाईँको भयो 36,000, त्यसमा 36,000को 10% कति हुन्छ 3600 हुन्छ हो कि होइन? यहाँ तपाईँले 3600 तपाईँले लेख्नुपर्ने भयो। अब घटाउनुहोस् कति हुन्छ 36,000बाट 3600 घटाउँदा कति हुन्छ यहाँ तपाईँको 400 बाँकी भयो 400। अनि त्यसपछि तपाईँ कति हुन्छ तपाईँको यहाँ यो मलाई खासै न्युमेरिकलमा आउँदैन है, मलाई चाहिँ दिमाग खराब गर्छ मेरो क्यालकुलेटर युज गर्ने बानी भयो। 32,400 तपाईँको भयो यहाँ चाहिँ 32,400 तपाईँको यहाँ भयो। Let's close, यसलाई हामी क्लोज गरिदिउँ। अब अर्को ट्रान्जेक्सन के छ भने मार्च 10 मा पर्चेस फ्रम काफ्ले, मार्च पो मार्च लेख्छु मैले होइन, मार्च पो एमएआर। अब मार्च कति मार्च तपाईँको 10 मा, मार्च 10 मा के भनेको छ भने तपाईँलाई त्यहाँ पर्चेस फ्रम काफ्ले भनेपछि तपाईँले यहाँ काफ्ले लेख्नुहोस्। के किनेछ काफ्लेबाट उसले 100 box tea at the rate RS 300 per box भनेपछि 100 box tea at the rate RS 300 each भनेपछि कति कुरा गर्नुहोस् 100 इन्टु 3 चाहिँ कति हुन्छ 3 भनेपछि 30,000 हजुरको भयो। तपाईँको यहाँ 30,000। अब अरू कारोबार केही छ? अरू कारोबार त केही पनि छैन भनेपछि तपाईँले लेखिदिनुहोस् तपाईँको 30,000 तपाईँ यहीँ भयो। अब तपाईँले क्लोज गरिदिनुहोस् टोटल। अब तपाईँले टोटल गरिदिनुहोस्, टोटल कति भयो? टोटल तपाईँको भयो यहाँ 62,400 तपाईँको भयो यहाँ। भनेपछि हाम्रो एन्सर कति छ 62,400 हाम्रो चाहिँ यसमा ट्याक्कै यसमा आन्सर आयो हो कि होइन? त देख्नु भएको छ त राम्रोसँग तपाईँहरूले देख्नु भएको छ है त। हामी अझै एउटा गरौँ है त, हामी कन्टिन्यू गरौँ। 2075 सेट ए क्वेसन नम्बर 10 गरौँ हामी एकचोटि है त। 2075 2075को GIE question number 10, GIE question number 10 मात्रै रहेछ ल, हामी गरौँ है त। यसमा के भनेछ भने following transaction Relating to the purchase are given. वैशाख 1 मा पर्चेस फ्रम विनोद स्टोर्स भनेपछि यसमा हामीलाई चाहिएको छ पर्चेस बुक, सबै एउटै छ यसमा, मेडिदिन स्टुडियो, डेट मेडिदिन, एकदम सजिलो छ है। तपाईँहरूले यो नन एकाउन्ट ब्याकग्राउन्डबाट आउनुभएकाले पनि तपाईँले मिलाउन सक्नुहुन्छ मजाले। यो त हाम्रो एजुकेसन पढेको मान्छेले मिलाइदिन्छ। हेर्नुहोस्, साइन्स पढेको त भन्नै पर्दैन, एजुकेसन पढेको मान्छेदेखि मिलाइदिन्छ हिसाबले। यस्तो सजिलो छ हेर्नुहोस्। एजुकेसन के भन्नुहुन्छ तपाईँले, मेरो मम्मी हिसाब मिलाइदिनुहुन्छ, यस्तै सजिलो छ यो। सबै सेम छ है। यो चाहिँ तपाईँको वैशाख 1 गते, वैशाख 1 लाई के भनेको छ भने पर्चेस फ्रम विनोद स्टोर, यहाँ लेख्नुहोस् विनोद स्टोर, यहाँ लेख्नुहोस् विनोद स्टोर। यसमा के भनेको छ भने 60 bags of rice at the rate 4000 per bag भनेपछि 60 के हो, 60 bags of rice, 60 bags of rice at the rate कतिमा हो, at the rate Rs 4000 per bag, Rs 4000 per bag भनेपछि 60वटा चामलको ब्याग, एउटा ब्यागको मूल्य 4000 हो भने टोटल ब्यागको प्राइस कति पर्यो, 6 चौको 24, यो 24 अनि 4 0 1 2 3 4 भनेपछि 2,40,000 भयो। हेर्नुहोस् अर्को के छ, 300 kg of sugar at the rate Rs 70 per kg भनेपछि 300 kg sugar at the rate 300 kg sugar at the rate Rs 70 per kg, Rs 70 per kg भनेपछि कति हुन्छ, 300 इन्टु 7 भनेपछि 21 भयो, यहाँ 21 अनि कतिवटा शून्य अनि तिनवटा शून्य, 1 2 3, 21 लाख भयो हो कि होइन? अब यसमा के भनेछ, यसमा 10% डिस्काउन्ट अन बोथ आइटम भनेछ, भनेपछि दुइटै आइटममा 10% डिस्काउन्ट दिनुपर्ने भनेको छ। भने यसमा लेस गर्नुहोस्, यसलाई त टोटल तपाईँले कति हुन्छ तपाईँ टोटल गर्दाखेरि 2,61,000 हजुरको भयो यहाँ चाहिँ, ठिक छ। अब यसमा लेस 10% डिस्काउन्ट भनिदिनुहोस् तपाईँहरूले यहाँ, भनेपछि 2,61,000को 10% कति हुन्छ, 2,61,000को 10% कति हुन्छ तपाईँहरूको हुन्छ 26,100 हुन्छ क्या हो, हो 26,100 हुन्छ ब्याङ्कमा गएर। भनेपछि घटाउनुहोस् कति हुन्छ अब, भनेपछि 26,100मा 2,61,000मा 2,61,000 माइनस 26,100 कति भयो, 2,34,900 तपाईँ यहाँ बस्नुभयो, 2,34,900 तपाईँको यहाँ बस्नुभयो। यो तपाईँहरू यसलाई क्लोज गरिदिनुहोस्, let's close. अब हामी जाऊँ वैशाख 20मा, अब हामी जाऊँ वैशाख 20मा जाउँ हामी। यसमा के भनेको छ भने पर्चेस फ्रम आकाश स्टोर, यहाँ तपाईँ लेख्नुहोस् आकाश स्टोर। यसमा के भन्नु छ भने 200 bags of rice, 200 bags of rice at the rate कतिमा, आरएस 6000 पर ब्याग छैन, आरएस 6000 पर ब्याग हुन्छ कति भयो हिसाब गर्नुहोस्, 200 इन्टु 6 12, 12 अनि कति 5वटा शून्य, 1 2 3 4 5 भनेपछि 12 लाख भयो क्या हो, 12 लाखै भयो। अब अर्को छ हाम्रो 600 KG sugar at the rate Rs 80 per kg, 600 KG sugar at the rate Rs 80 per kg भनेपछि कति हो भयो? घरमा गीतैजी यहाँ तपाईँ हुनुभयो 6 के 6 8 छक्का 48 हैन, 48 भयो यहाँ। अनि एउटा दुईवटा तिनवटा शून्य, 1 2 3, कति भयो अब? 12 लाखमा 48,000 कति हुन्छ? यो भयो तपाईँको 12,48,000। अब जुन कति तपाईँको अब डाइरेक्ट क्यालकुलेट गरिदिउँ न, क्यालकुलेटर पाइहाल्छ आनन्दले। कति हो? 2,34,900 प्लस 12,48,000 कति आयो? 14,22,900 आयो तपाईँको एन्सर।
14,82,900 तपाईँको आयो। हेर्नुहोस्
कति छ टोटलमा? टोटल एन्सर कति आउँछ तपाईँको यहाँ? 14,22,900 आयो। हेर्नुहोस्, खासै केही पनि गाह्रो छैन है। अब हामी एकचोटि गरौँ, हामी अझ एउटा क्वेसन गरौँ है त। पर्चेस बुकको हामी कन्टिन्यू गरौँ। 2075 सेट बी क्वेसन नम्बर 10 गरौँ हामी एकचोटि।
2075 सेट बी क्वेसन नम्बर 10 गरौँ एकचोटि हामी है त।
यसलाई मैले मेटिदिएँ, मैले गाह्रो छ यसमा के हेर्नुहोस्, यति सजिलो छ कि यो मेरो बुवाले पनि मिलाइदिनुहुन्छ। एकचोटि पढ्यो भने सब एकदम इजी। हेर्नुहोस्, केही पनि गाह्रो छैन। एकाउन्ट टपर म त्यसै भएको हो र account topper, I am the college topper in my period है। म कलेज टपर हो, म मास्टरमा कलेज टपर एकाउन्टमा, ब्याचलरमा कलेज टपर एकाउन्टमा र प्लस 2 कलेज टपर एकाउन्टमा है। टुवेल्भमा चाहिँ लप पऱ्यो, पढाइ डामाडोल भयो, त्यही पनि फर्स्ट डिभिजन त आयो के अरे, तर इलेभेनमा चाहिँ मैले बबाल गरेको थिएँ भन्नु चाहिँ नि। किनभने नि अघि भन्नको लागि है, कलेजमा राम्रै केटी एउटा आएको थिएँ है 11 पढ्ने बेलामा, त्यो लास्टै जाने रहेछ हेर्नुहोस्। अब म त नजान्ने, मलाई त केही पनि आउँदैन हेर्नुहोस्, म त सेकेन्ड डिभिजन एसएलसीमा हेर्नुहोस्। अब त्यो केटीलाई इम्प्रेस पार्नको लागि त म त पढ्नु पऱ्यो नि, पऱ्यो कि परेन? अब त्यो केटीलाई इम्प्रेस पार्न म पढेको पढेको पढेँ पढेको पढेँ पढेको पढेँ भएछु क्या। अनि गाह्रो कुरा के छ भने नि, तपाईँ एकचोटि कलेज टप गरिसकेपछि तपाईँलाई नेक्स्ट टाइम टप हुनैपर्छ कि, बुझ्नुभयो नि। जेनरल स्टुडेन्टलाई नर्मल स्टुडेन्ट गाह्रो हुन्छ कि, बरु नर्मल स्टुडेन्टलाई जेनरल स्टुडेन्ट हेर्न सजिलो छ हेर्नुहोस्। फर्स्ट ऱ्याङ्क प्राप्त गर्न सजिलो छ, तर फर्स्ट ऱ्याङ्क प्राप्त गरिराख्न त्यो लेभलमा बसिरहन गाह्रो छ कि। एकचोटि त म कलेज फर्स्ट भयो भनेपछि नेक्स्ट टाइम पनि म हुनैपर्छ कि, किनभने मेरो ऱ्याङ्क मेरो रेपुटेसन घट्यो भने, ऱ्याङ्क घट्यो भने रेपुटेसन पनि घट्छ कि, त्यस कारण त्यहाँ हुनैपर्छ। हेर्नुहोस्, मैले पढ्न सुरु गरेँ, कलेज टप गरेँ, त्यसपछि कन्टिन्यू हेर्नुहोस्। न्युमेरिकल जस्तो सजिलो सब्जेक्ट केही पनि छैन कि, एकाउन्ट जस्तो सजिलो सब्जेक्ट लाइफमा अरू कुनै छैन कि। यो केमिस्ट्री, फिजिक्स, यो कोडिङ गाह्रो छ, त्योभन्दा त बरु एकाउन्ट धेरै सजिलो। नेपाली कति गाह्रो छ भने व्याकरण भन्छ, यता भन्छ उता भन्छ, आउँदैन मलाई। मलाई के आउँछ? मलाई एकाउन्ट आउँछ, मलाई न्युमेरिकल आउँछ, मलाई के आउँछ भने हिसाब आउँछ मलाई, अरू केही पनि आउँदैन है त। कोडिङ पनि अलिअलि आउँछ, पाइथन पढ्दैछु म पनि। अब हामी जाऊँ।
ल ठिक छ, पर्चेस बुक मागेको छ नि त, यसलाई भेटिदिउँ हामी। हेर केटाकेटीहरू पढ्नुपर्छ हेर, जस्तै म साथीहरू भन्छन् कि मलाई त किन पर्चेस खोज्छन् कि, म I'm still and मेरो एज 32 भयो अहिले होइन, मेरो एज अहिले 32 भयो, तर म अझै पढ्दैछु कि, अझै पनि म पढ्दैछु। मलाई भाइले साथीभाइहरूले भन्छन् मलाई होइन, मेरो दिदीले भन्छन्, मिनाजीले किन पढ्छस् भन्छ कि, यस्तो धेरै पढेर के गर्छस् भन्छन् कि। पढेर मैले के पाएँ त्यो चाहिँ थाहा छैन मलाई होइन, तर मैले के पाएँ भने आत्मसन्तुष्टि पाएँ कि मैले चाहिँ। म सेटिस्फाई छु, मैले पढेको छु, मलाई सेटिस्फाई छु म। आत्मसन्तुष्टिभित्र चाहिँ एउटा भित्रको एउटा मनबाट हुन्छ नि चाहना एउटा, त्यो चाहिँ मेरो फुल भयो कि एटलिस्ट म पढेको छु, मैले मेरो डिसिसन गर्न सक्छु। एटलिस्ट मलाई चाहिँ यो at the age of the 40, मैले यो 40 एजभित्रमा मैले डक्टर मलाई पढ्न मन छ, हेर्नुहोस् म पिएचडी म क्लियर गर्छु कि। पढ्न नछोड्नुहोस् है। मैले आफ्टर 7 इयर्स मैले मास्टर जोइन गरेको, मैले 11 पनि 3 चोटि पढेको मैले। मेरो लाइफमा धेरैचोटि यो पढाइको ब्रेक भयो मेरो, तर कन्टिन्यू गरेको छु अझै पनि। पढ्न चाहिँ छोड्नु भएन। एक्चुली मान्छेले पढ्न थालिसकेपछि तपाईँलाई यो अरू नसा भन्दा पनि तपाईँलाई बुकको नसा धेरै लाग्छ कि। तपाईँलाई पढ्न मन लाग्दैन भने सुरुमा नोभेल पढ्नुहोस् है, बेस्ट नोभेल तपाईँले पढ्नुहोस्, तपाईँलाई बानी पर्छ हेर्नुहोस् है त।
म यो फाल्टु कुरा छोडिदिउँ, क्वेसनतिर जाऊँ। तपाईँहरू पनि हावा मान्छे, खालि मेरो कुरा त सुनेर बस्नुहुन्छ। ल एक सुरु गरौँ। चैत्र 5 को एकचोटि हेरौँ है त।
चैत्र 5 मा के भनेको छ भने
हेर्नुहोस् यहाँ, purchase credit purchase from Gopal
भनेपछि गोपाल भनेर तपाईँ यहाँ लेख्नुहोस्।
गोपालसँग हामीले के के किनियो? Account books 10 copies at the rate 500 each. Account copies at the rate कति एकाउन्ट कपी हो? 10 कपिज रहेछ ल। Account 10 copies at the rate Rs 500 each भनिसकेपछि यो एकाउन्ट कपी चाहिँ 10वटा कपिज हामीले 5 रुपियाँले किन्यौँ भने कति हुन्छ टोटल? हामीले किन्यौँ 5000 रुपियाँको हामीले किन्यौँ हेर्नुहोस्, ठिक छ। हामीले 5000 रुपियाँ बराबरको किन्यौँ। Economics books 20 copies at the rate 300 each. Economics book कति कपी हो? 30 copy, 20 copies, 20 copies at the rate 70 कति हो? कति भयो? 300 each, Rs 300 each. भनेपछि इकोनोमिक्स बुक्स चाहिँ 20 कपी हामीले 300को हामीले दरले किनेनौँ कि भनेपछि कति हुन्छ? यो तपाईँको भयो 6000, ठिक छ। हामीलाई ट्रेड डिस्काउन्ट के भनेको छ? हामीलाई केही पनि भएको छैन। यसलाई ट्याङ्गै क्लोज गरिदिउँ। कति भयो? 11,000 हाम्रो यहाँ आयो। बुझ्नुभयो नि? यो दुइटा जोडा हाम्रो 11,000 यहाँ आयो, गाह्रो छैन है। अब चैत्र यसलाई क्लोज गरिदिउँ हामी, let's close it. अब तपाईँ हामी जाउँ यसमा वैशाख, सरी चैत्र 12मा हामी, चैत्र 12मा हामी क्रेडिट पर्चेस फ्रम रमेश भनेपछि तपाईँ रमेशको लेख्नुहोस् यहाँ। रमेशसँग के छ भने English books 20 copies at the rate 250 each. English books 20 copies at the rate कति हो दाम? दाम तपाईँको 250 इच, 250 इच भनेपछि कति भयो? 20 प्लस अब 50, 50 अनि दुईवटा शून्य भनेपछि 50 अनि दुईवटा शून्य भनेपछि 5000 तपाईँको भयो। हेर्नुहोस् अर्को के छ तपाईँहरूको? Management books 15 copies at the rate 400 each. Management books कति कपिज हो? 15 copies at the rate 400 each भनेपछि कति भयो? 15 चौको 60, 15 चौको 60, कतिवटा शून्य? दुईवटा शून्य भनेपछि तपाईँको 6000मा हेर्नुहोस्। अब अर्को यसलाई क्लोज गरिदिउँ, अब यसलाई क्लोज गरिदिउँ। यो कति भयो? यो त यहाँ तपाईँको भयो यहाँ। अन्त अझै कारोबार छ चैत्र 18को 30 exercise book were purchase from Pant on cash. अब यहाँ सुन्नुहोस् है, 30 exercise books were purchase from Pant on cash. क्यासमा भनिदियो। क्यासमा भनिसकेपछि हामीले पर्चेस बुकमा हामीले इन्ट्री गर्नु पर्दैन। क्यास भनिसकेपछि हामीले क्यास बुकमा इन्ट्री गर्ने हो। क्यास बुक पासबुक हामी तपाईँहरूलाई नेक्स्ट च्याप्टरमा तपाईँलाई पढाउँछु तपाईँहरूलाई मैले है त। भनेपछि हामीले यो इन्ट्री गर्नु पर्दैन। अब तपाईँ टोटल निकाल्नुहोस्। तपाईँको कति टोटल? तपाईँको टोटल तपाईँको चाहिँ 22,000। गाह्रो छ त? गाह्रो छैन हेर्नुहोस् है, एकदम सजिलो छ, एकदम सजिलो छ। तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, केही पनि गाह्रो छैन। हेर्नुहोस् म तपाईँलाई भोलि म पढाउँछु यसको। भोलि हामी लास्ट च्याप्टर हामी यसको भोलि सक्छौँ हामी। त्यसपछि पर्सिबाट हामी चाहिँ क्यास बुक र पासबुक हामी डबल इन्ट्री, सुरुमा हामी डबल इन्ट्री, सुरुमा सिङ्गल इन्ट्री पढाउँ अनि डबल इन्ट्री पढाउँ अनि triple column, triple column, double column, triple column cash book passbook तपाईँको हुन्छ कि त्यहाँ चाहिँ त्यो पढाउनलाई हामी एकदम सजिलो छ है। अब चाहिँ अलिकति केही गाह्रो गाह्रो हुँदै जान्छ च्याप्टरहरू चाहिँ। डिप्रिसिएसन छ, फाइनल एकाउन्ट छ होइन, क्यास फ्लो स्टेटमेन्ट हुन्छ त्यो चाहिँ 12 हो होइन, रेक्टिफिकेसन इरोर छ, अनि ट्रायल ब्यालेन्स छ। यो त तपाईँहरूको बेसिक कुराहरू हो, खासै गाह्रो केही पनि छैन हेर्नुहोस्, तर पढ्नु चाहिँ पऱ्यो है। अनि तपाईँहरूलाई भोलि फेरि भेट्नेछौँ। Sales book, sales return book, purchase return book, account receivable, account payable book हामी हरेक पढ्नेछौँ।
तपाईँहरूलाई म भेट्नु पर्यो, भेटिन्छ तपाईँसँग भोलि। अनि तपाईँहरू प्र्याक्टिस पनि तपाईँहरूले गर्नु पर्यो है त। नयाँ हुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नु पर्यो। See you tomorrow.